श्री तारतम सागर नेपाली स्वरूप प्रकाश गुजराती ग्रन्थको छैटौं प्रकरण, भाषा सिन्धी जातिको नेपाली स्वरूप। हे मेरा सखी, प्रभु मेरा घरमा जानुभएको थियो, मैले उहाँलाई चिन्न सकिनँ। प्रभुले धेरै समयसम्म बोलाउनु भयो र जानुभयो। प्रभु मेरा घर आउनुभयो, मैले उहाँलाई चिन्न सकिनँ। उहाँले अनेक प्रकारका बानीले मसँग कुराकानी गर्नुभएको थियो। म माथि अज्ञान र मायाको नशा चढेको थियो। त्यसलाई तपाईँ सबै सुन्दर साथ हेर्नुहोस्। मध्याह्नको सूर्य बिचमा सिधा आएको बेलामा मलाई रात जस्तो भयो। प्रभु मेरा घर आउनुभयो, मैले उहाँलाई चिन्न सकिनँ। उहाँले मलाई अनेक प्रकारका कुरा गर्नुभयो, तर मेरा कान र आँखा फुटेका थिए। त्यसका साथै मेरा हृदयका आँखा पनि फुटेका थिए। प्रभु म नजिक आएर धाम जानुभयो। अब म के गरौँ? पाएको मौका हातबाट गुम्यो। अब त रात दिन रुनु र विरहको आगोमा जल्नु सिवाय केही छैन। सद्गुरु प्रातःकाल चाँडै धाम जानुभयो र म त अबेर जागे। यदि म प्रातःकाल चाँडै जागेको भए प्रभुले मलाई छोडेर कसरी जानुहुन्थ्यो? मेरो जीव यदि त्यस बेला जागृत भएको भए यो मौका हातबाट कसरी गुम्थ्यो? म सद्गुरुको सङ्गत छोड्ने थिएन, तर मायाको प्रभावले बिचमा नै अवरोध पार्यो। अब दसैँ दिशातिर हेर्दछु, जहाँ मोह सागरको अथाह पानी भरिएको छ। बिचमा पहाड समानका लहर उठ्दछ, अर्को माछालाई पनि खेल्ने स्थान देखिँदैन। बिचमा भुमरी उठेर पानीलाई अलग अलग पारिदिन्छ, अर्को नाना तरहका लहर उठ्दछ। एक क्षण पनि सुखले काम गर्न दिँदैन। यस्तो लाग्दछ यो संसार नै दुःखको मूल हो। एकातिर यस संसारमा मोहमाया रूपी अन्धकार छाएको छ, अर्कोतिर आँखाद्वारा सद्धर्मको बाटो देखिन्न। तेस्रो हृदयको कतैतिर सीमा देखिँदैन। तेस्रो हृदयले कतैतिर सीमा देख्दैन। प्रियतम प्रभु मलाई पार लगाउनका लागि यस मोहजलको प्रभावमा आउनुभएको थियो। हे साथी, मेरै कारण प्रभुले स्वयंलाई यस मोह सागरमा हाल्नुभयो। उहाँ बोलाई बोलाइकन जागृत गराउने प्रयत्न गर्दा गर्दै बिचैमा उठेर धाम जानुभयो। अब म के गरौँ? कहाँ जाउँ? अब मेरा लागि स्थान कहाँ छ? अब मेरा लागि स्थान कहाँ छ? प्रभुलाई यी आँखाले देखिन्न। उहाँ त मेरा लागि यस मायामय संसारमा आउनुभएको थियो। अब म के गरौँ? कहाँ जाउँ? अब मेरा लागि स्थान कहाँ छ? प्रभुलाई यी आँखाले देखिन्न। उहाँ त मेरा लागि यस मायामय संसारमा आउनुभएको थियो। उहाँ त मेरा लागि यस मायामय संसारमा आउनुभएको थियो। चौपाई 12 प्रकरण 6 चौपाई 197। बोलो श्री प्राणनाथ प्यारे की जय।